भनेको मिटिङ होइन होइन होइन, घरभित्र बस्ने होइन, धुलोमा बस्नुपर्छ भनेर बाहिर रोडमा बसेको।
याद छ
याद छ नि उहाँलाई, उहाँले।
धन्यवाद।
मेयर साहबले एकदम यो भिजन राम्रो ल्याउनु भएको छ र यसमा चाहिँ हामीले सबैजनाले फलो गरेर होइन, सबैजनाले थोपा थोपा एक ढिका भएर हामीहरू गएर चोकदेखि यो विष्णु पादुका जाने बाटो लाइनमा चाहिँ 9-10 घर चाहिँ पानी आउँदैन भन्ने कुरा छ।
म तपाईँको नम्बर लेख्छु, अहिले दिइहाल्छु। नम्बर कति तपाईँको?
मेरो 98 070।
भन्नुभयो नि मेयर साहबलाई भित्रै गएर बसौँ न भन्दाखेरि होइन होइन भित्र होइन यता धुलैमा बस्नुपर्छ भनेर चाहिँ कति बेला भन्नुभएको थियो खास चाहिँ? सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ग्रेन्टीमा आइपुगेका छौँ। विशेष गरेर खानेपानीको लागि सहयोग लिएर आउनुभएको छ, यहाँ अगाडि हामी देख्दैछौँ। र विशेष गरेर आज श्रमबार पनि हो। विष्णु ट्याङ्कीमा पानी झर्दैछ, त्यहाँनिर चाहिँ कर्मचारी लगायत सबैजनालाई चाहिँ धन्यवाद अनि सम्मान गर्ने कार्यक्रम रहेको छ विष्णु चोकमा। मेयर साहबको उपस्थितिमा आज व्यापक रूपमा श्रमदान नभए पनि त्यहाँनिर आज रमाइलो हुनेवाला छ। तपाईँहरू पनि आउनुहोला।
नमस्कार। सदा झैँ आज पनि हाम्रो यो डोनेसन लिने कार्यक्रम भइरहेको छ। हिजो हाम्रो कोका भाग 2 को कोका कन्सर्ट तपाईँहरू सम्पूर्णले धरान पब्लिक हाई स्कुलमा आएर रमाउनु भयो होला जहाँसम्म लाग्छ। र आज पनि हाम्रो त्यही कोका भाग 2 कै लागि एउटा सहयोग आएको छ। यो म सरासरी वाचन गर्न लागिरहेको छु। समय सबैलाई अभाव छ, सबै हतार छौँ, त्यस कारणले गर्दा यहाँ उपस्थित दाताज्यूहरू, मिडियाका साथीहरू, श्रमदाताज्यूहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज मिति 2081 सालको 12 महिना चैत महिनाको चाहिँ 30 गते हामीलाई डोनेसन गर्ने सहयोग गर्ने दाताहरूको नाम यस प्रकार छन्। नम्बर 2116 2106 टेक बहादुर थापा मगर, धरान 15 पाथिभरा लाइन। उहाँले हामीलाई 70,000 सहयोग गर्नुभएको छ। मार्फत दत्ता दाजु हो। दत्ता दाजुले स्लिप पनि यस्तो स्लिप मलाई लगिसक्नु भएको छ र पैसा मलाई डिपोजिट गरिसक्नु भएको छ। यो मात्र दाताले मैले रिसिप्ट पाएँ भन्नका लागि मैले वाचन गरेको हो। त्यसै गरी उहाँलाई धेरै धेरै धन्यवाद। 70,000 चाहिँ हामीले सहयोग गर्नुभएको छ। त्यसै गरी धरान 11बाट अञ्जना राई, छोरा अविनाश, छोरी पूजा र छोरी दिपा चामलिङ राई, उहाँहरूको सब परिवारको तर्फबाट आफ्नो बाबा स्वर्गीय बयान सिंह राईको नाममा, बयान सिंह राई चामलिङ, राई पनि एउटै हो, चामलिङ पनि एउटा हाम्रो थरमा थियो।
चामलिङ
म दिनेश राई हो, बान्ता चाहिँ मेरो थर हो भने जस्तै मात्रै हो। उहाँ बयान सिंह चामलिङ राईज्यूको स्मृतिमा हामीलाई 10,000 सहयोग गर्नुभएको छ। यो मैले हाम्रो दिदीलाई दिएँ। धन्यवाद। 10,000 गर्नु। अब त्यसै गरी हाम्रो गुरुजी हुनुहुन्छ, उहाँ हाम्रो इन्डियन आर्मी, हामी इन्डियन आर्मी, म पनि इन्डियन आर्मी, हाम्रो दाजु पनि इन्डियन आर्मी। उहाँको नम्बर छ 94 94 16 300 16 143, 94 16 143, मौला सिंह राई, धरान 12 छिमेकी लाइनबाट हुनुहुन्छ। उहाँले हामीलाई पाइपको लागि 10,000 सहयोग गर्नुभएको छ। योभन्दा पहिला कोका प्रोजेक्टमा हामी धेरै कोका प्रोजेक्ट लगायत धरानका विभिन्न मेयर हर्क साम्पाङको क्याम्पेनमा भएको कामहरूमा उहाँहरूको सहयोग, तपाईँहरू सम्पूर्णको सहयोग, उहाँले पनि सहयोग गर्नुभएको छ। तपाईँ सम्पूर्णको सहयोगकै कारण हामी सफल भएको यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। र उहाँले हामीलाई मौला सिंह राईले हामीलाई चाहिँ 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ताली बजाउने हामी नि आफै बजाउने बज्यो दाजु र म मात्रै पो ताली बजाउने।
हजुर, ताली बजाउने हामी आज हजुर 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 यहाँ जानुपर्छ। यहाँहरूले आज अलिक हामी कम्ती छौँ, कारण हिजो कन्सर्ट थियो धरानमा पब्लिक हाई स्कुलमा।
त्यही कारणले गर्दा सबै हाम्रो चाहिँ शुभचिन्तकहरू, हाम्रो सहयोगीदाताहरू, श्रमदाताहरूको उपस्थिति कम भएको हो। त्यस कारणले गर्दा आज धरान 11 विष्णु चोकमा मेयरज्यूले भन्नुभएको छ 11 बजे कोकाको पानीको सेलिब्रेसन मनाउने भन्नुभएको छ। यहाँ आम धरानवासी, आम श्रमदाता, आम दाताहरू सम्पूर्ण धरानेलाई चुला निम्तो छ। तपाईँहरू 12 बजी धरानको मङ्गलबारे परतिर विष्णु चोक भन्ने छ, त्यहाँ हजुरहरूको उपस्थित होस्, गरिमामय उपस्थित होस्। त्यहाँ हामी चाहिँ भव्य सभ्यका साथ कोका भाग च्याप्टर 2 को सेलिब्रेसन मनाउनका लागि यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु र सम्पूर्णको धरानीको उपस्थित होस् भन्ने मलाई लागेको छ। अवश्य पनि तपाईँहरू पनि आउनुहुन्छ भन्ने, आएर रमाएर चाहिँ सेलिब्रेसन मनाउनु होला भन्ने म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। र दाजु केही छ हजुरको केही कुरा तपाईँको?
दिदीको छ।
खै अलिकति बोल्नु।
बोल्नु न, अनि बोल्नु त, बोल्नु न।
अब हामी यो मेयर साहबको उसमा एकदमै राम्रो लागेको छ होइन। अनि अब के गर्ने, यस्तै छ, सहयोग गर्नु मन लाग्छ हामीलाई पनि होइन। तर अब के गर्ने, अलिअलि थोपा थोपा समुद्र भएर जाने हो हामी। मेयर साहबको चाहिँ एकदम राम्रो यो भिजन छ, त्यसै लागि हामी पनि अब लागि परेको छौँ। सबैजना अब थोपा थोपा भएर हामीहरू सबै मिलेर चाहिँ यसरी नै जानुपर्छ। र आज चाहिँ यो मेरो ज्वाइँ खस्नुभएको अनि अञ्जना राई हुनुहुन्छ, युकेदेखि आउनु भएको छ अहिले। लु भाउजू जानु है भनेर म चाहिँ यहाँ आएर अलिकति पानीहरू खाने के के को लागि चाहिँ आएको हो। अनि अब बोल्नु पनि धेरै त आउँदैन, यतिमै बन्द गर्नु।
दिदी अलिकति मैले सोध्न चाहेँ, जसरी अहिले तपाईँले सहयोग गर्नुभयो होइन, यो सहयोग सही ठाउँमा गएर लगानी हुन्छ भन्नेमा कतिको विश्वास त हुनुहुन्छ?
हजुर। होइन, त्यो अब त्यो त विश्वास छ हामीलाई, अब यो देश बनिनुपर्छ होइन। यो हामीले मेयर साहबले एकदम यो भिजन राम्रो ल्याउनु भएको छ र यसमा चाहिँ हामीले सबैजनाले फलो गरेर होइन, सबैजनाले थोपा थोपा एक ढिका भएर हामीहरू गएर चाहिँ यो चाहिँ गर्नै पर्छ।
हजुर हजुर
गरेन भने चाहिँ हाम्रो यो नेपाल पनि रहँदैन।
हजुर
वास्तवमा हाम्रो भावी सन्ततिहरू छन्, छोराछोरी छन् होइन, यो अब गरेर लानुपर्छ भन्ने मेरो चाहिँ विचार।
हजुर हजुर भनेपछि यहाँ
ए खाता लगाइदिनु पर्ने ल ल हुन्छ, हस्, thank you, ल धन्यवाद।
खै तपाईँले भन्छ नलाउनु भन्नुहुन्छ, यहाँ भाइले भन्नु।
खोइ ल यो के के भन्नुहुन्छ भन्नुहुन्छ।
हामीलाई त के लगाइदिनु पर्दैन हौ।
हस्, धन्यवाद। सहयोग गर्न आउनु भएको धन्यवाद छ तपाईँहरूलाई, धन्यवाद छ है, धेरै धेरै धन्यवाद। तपाईँहरू सहयोग गरिराख्नै भएको छ, देखिरहेको छु। यहाँ त कहाँनिर पो?
माथि 12 धरान 12
12 12।
छिमेकीलाई होइन, पहिला सुरुमा घरमा हाम्रो घरभित्र नबसौँ, हामी त धुलोमा बस्नुपर्छ भनेर बाहिर बसेको थियौँ नि, त्यही लाइन हो।
ए
उहाँले घरमा भित्र बसौँ न भनेको मिल्नु होइन होइन होइन, घरभित्र बस्ने होइन, धुलोमा बस्नुपर्छ भनेर बाहिर रोडमा बसेको।
याद छ
याद छ नि उहाँलाई, उहाँ त तर त्यो लाइनमा छिर्नु भएको छैन अहिले।
म त त्यो के अरे आसन भाषण सिँगार पटारमा खासै चासो राख्दिनँ, त्यसले गर्दाखेरि त्यस्तो छ। ल धन्यवाद छ है यहाँहरूलाई।
म अलिकति मेयर साहबलाई यो हामी चाहिँ यो मङ्गलबारी चोकमा पानीको समस्या छ, चोकमा आउँछ।
कहाँ कहाँ?
मङ्गलबारी चोकदेखि यो विष्णु पादुका जाने बाटो लाइनमा चाहिँ 9-10 घर चाहिँ पानी आउँदैन भन्ने कुरा छ।
म तपाईँको नम्बर दिन्छु, अहिले दिइहाल्छु। नम्बर कति तपाईँको भन्नु?
मेरो 98 070 24 7 00
24 7।
भने तपाईँले लिनुपर्छ, पानी पाउनुपर्छ।
00।
तपाईँले
यस्तो भर्दो त्यतातिर थोरै आउनुपर्ने।
होइन, चोकमा आउँछ कि मेयर साहब। अनि यो
ए माथि कहीँ कतै उस भएको होला, होला।
हजुर, त्यो उता विष्णु पादुका जाने मान्छे त्यहाँ 9-10 घर चाहिँ थोपै पानी आउँदैन, किनेर खाँदैछौँ हामी भनेर भन्नु।
भन्नुहुन्छ त्यो तपाईँकोमा होइन, भन्नु चाहिँ हुन्छ।
हजुर, भन्छु यो पानी
होइन होइन, त्यो कसकोमा आउँदैन भनेको को हो?
त्यहाँ के अरे छन् 8-10 घर छ।
ए अरूको ए ल म बुझ्न लाउँछु। त्यो तपाईँको नम्बर यो छ, यो मैले राजु पोखरेललाई पठाइदिन्छु।
हस् हजुर, हस् हस्।
दिदीलाई मैले एकैछिन यहीँ रोकाएँ, दाजुसँग थोरै अघि भर्खरै भन्नुभयो नि मेयर साहबलाई भित्रै गएर बसौँ न भन्दाखेरि होइन होइन भित्र होइन यता धुलैमा बस्नुपर्छ भनेर चाहिँ कति बेला भन्नुभएको थियो खास चाहिँ?
त्यो उहाँको चुनाव अभियानमा हो हजुर।
चुनाव अभियानमै त्यस्तो भन्नुभएको?
भएको हामी चुनावको लागि ल अब मलाई सपोर्ट गर्नुपर्छ, यहाँको छिमेकीहरूलाई बोलाउनुहोस् भनेर छिमेकीले मैले एक दुईजनालाई त्यहाँ यहाँ हर्क साम्पाङ आउनुभएको छ। अब त्यतिखेर त मेयर हुनुहुन्न थियो, भर्खरै हुनुहुन्थ्यो। त्यतिखेर मैले एक दुईजनालाई बोलाएँ। अनि त्यहाँदेखि घरमा भित्र बसेको थियौँ सिटिङ रुममा। होइन होइन होइन, अब घरमा बस्ने हो होइन, हामी बाहिर धुलोमा बस्नुपर्छ भनेर हामी रोडमा बसेर एक दुईजना बसेर उहाँले चुनावको अभियान बताउनु भएको थियो। अनि एक कसैले अब प्रश्न पनि गर्यो, तपाईँले जितेर के गर्नुहुन्छ, एक्लै हुनुहुन्छ भने मेरो छिमेकीहरूले म जितेपछि मलाई त्यस्तो काम गर्नु नदिनेलाई म लात लगाउँछु भन्नुभएको कुरो अहिलेसम्म मलाई त याद छ।
भनेपछि चुनाव भन्दा अगाडि पनि उहाँले ती शब्दहरू बोल्नु भएको थियो।
अगाडि हो बोल्नुभएको थियो, हाम्रै लाइनमा हो, मेरै लाइनमा बोल्नु
भनेपछि चुनावमा जितिसकेर आएर उहाँको यो स्वभाव, उहाँले बोल्ने स्वभावहरू परिवर्तन भएको होइन, पहिल्यै थियो।
होइन, पहिल्यै सुरुमै उहाँले भनेको त्यहाँ धेरै हाम्रो लाइनमा एडिबीले त्यत्तिकै पाइप चाहिँ लडाइराखेको थियो, अरू लाइनमा त मुनि दबाइसकेको थियो, तर हाम्रोमा त्यत्तिकै लडिरहेको थियो, यस्तो यस्तो बनाएको छ भनेर त्यतिखेर एडिबीलाई उहाँले फोन गरेर यो के हो कसो हो भनेर त्यतिखेर पनि इन्क्वायरी गर्नुभएको थियो।
ए
त्यतिखेर पनि तर त्यो पाइपहरू त्यतिकै उठाएर लगिसक्यो। अनि
भनेपछि त्यति बेला समस्या छ भनेर बोलाउनु पनि भएको थियो होला।
हजुर उहाँले त्यतिखेरै फोन गरेर कोसँगको अब सम्बन्धित मान्छेसँग होला कुरा गर्नुभएको थियो, यो छिमेकी लाइनमा के गर्नुभएको, यो के गरेको, यो पाइपहरू मात्रै लडाइराखेको छ, पानी पनि दिने हो कि नदिने हो, त्यतिखेर कुरा गर्नुभएको थियो।
चुनाव ताकाको बेला हो,
चुनाव अगाडि नै हो हजुर, त्यो प्रचार गर्दाखेरिको समयको थियो, प्रचार गर्दा समय हजुर।
अगाडि नै हो? ए प्रचार गर्दै गर्दाखेरि भनेपछि तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो त्यति बेला उहाँले जित्नु होला भन्ने
होइन, मैले पहिल्यैदेखि उहाँको अभियान हेरिरहेको थिएँ। अब क्याम्पतिर कहिले ठेलाठेल कहिले कस्तो गराउँथ्यो, कहिले पक्रेर लानुहुन्थ्यो त्यो गाडीतिर पुलिसले, त्यो पानीकै अभियान जितेपछि गर्नुहुन्छ भन्ने मलाई आशा थियो।
आशा थियो, तर कतिले त जित्दैन एक्लो छ भन्थे नि त।
त्यहाँ त अब हजुर अब कतिले त त्यहाँ अब तपाईँ स्वतन्त्र हो, एक्लै हो, तपाईँले जिते पनि केही गर्नु सक्नुहुन्न भनेकै हो।
उहाँ मुखैमा भन्थे,
म त्यतिखेर त्यस्तो भनेको थियो।
प्रत्यक्ष त्यहीँ भन्थे, आमुने सामुने भन्थे।
त्यही भनिदिएको आम्ने सामने नै तपाईँले केही पनि गर्नु सक्नुहुन्न, एक्लै स्वतन्त्र, एक्लै त तपाईँ हुनुहुन्छ भन्ने त्यतिखेरै भनेकै हो।
भनेकै हो।
अहिले चाहिँ उहाँले जसरी भन्नुभएको कुरा मिलेको छ अथवा फरक छ के?
त्यो उहाँको सोचाइ त कहाँ कहाँ फेल खायो नि,
जस्तो तपाईँ एक्लै हुँदाखेरि तपाईँले के गर्न सक्नुहुन्न, जिते पनि भन्ने थियो नि त।
सक्नुहुन्न भन्यो त्यो मान्छेलाई अहिले जस्तो हेरेकै हेरेकै भन्ने जस्तो भएको होइन,
हेरेको हेरेकै
हेरेको हेरेकै भएछ, त्यस्तो भइगएको छ।
बडो है। अहिले ठ्याक्कै तपाईँले त्यो किस्सा सुनाउनु पनि भयो मेयर साहबकै अगाडि, उहाँ बडो हाँस्नु पनि भयो।
हजुर होइन हजुर, त्यो अब र पनि त्यो लाइनमा अहिले पनि खासै परिवर्तन भएको छैन पानीको त। अब म त्यो लाइनमा चाहिँ मेरै घरमा होला 5वटा 6वटा आइसक्यो, सबै आमा बुहारी म छोरा गरेर 6वटा आइसक्यो पाइप होइन।
हजुर।
हामीले श्रम पनि गरेका छौँ, दान पनि गर्छौँ, तर मेरै लाइनमा चाहिँ अलिक पानीको समस्या छ।
ए अहिले राख्नुभयो कुरा?
राखिएन उहाँ त अलिक पछाडि आउँदो रहेछ हजुर।
मैले भनेँ, उहाँले त भन्नु भएन।
उहाँ
गइसक्दाखेरि चाहिँ मैले पनि भन्नुपर्ने थिएछ।
गइसकेपछि ओहो मैले पनि राख्नुपर्ने थियो भन्ने याद आयो,
आयो फेरि।
ए केही छैन, अझै पनि राख्दा केही फरक पर्दैन होइन।
त्यस्तै हुन्छ, भइहाल्छ त्यो भइहाल्छ।
उहाँले जे होस् समस्या आउने बित्तिकै तुरुन्तै एक्सनमा लिनुहुन्छ, राम्रो एकदमै पक्ष।
हजुर हजुर त्यो त थाहा हो हजुर।
त्यही आशा छ हामीलाई चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद। यहाँ दिदीसँग म जोडिँदै थिएँ होइन, जसरी अहिले भर्खरै सहयोग गर्नुभयो होइन, उहाँलाई त हामीले देख्यौँ सामान्य साधारण देखियो नि होइन, तर हामीले त हाम्रो समाजमा कस्तो छ भने चिटिक्क परेको मान्छेलाई अलिक ठुल्ठुलो हुन्छ नि बङ्गला गाडी भएको अथवा मान्य गर्ने भन्ने खालकोलाई चाहिँ सहयोग गर्नुपर्छ, उसले चाहिँ राम्रो गर्छ भन्ने समाज छ नि त।
हजुर हजुर हजुर, त्यही हजुर हजुर
तर उहाँलाई चाहिँ हामीले यहाँ त सामान्य, हामी बरु चिटिक्क भएर आएका छौँ होइन, उहाँ सामान्य उसमा देखियो।
हजुर हो हुनुहुन्छ। अब त्यो त अरूहरू अब मेयरहरू थुप्रै अब होइन, पहिला पहिलाको मेयरहरू नि आएकै हो होइन, ध्यानबहादुर राई, तिलक राई, त्योभन्दा अग्रज अरू अरू पनि थिए मेयरहरू। तर यस्तो काममा कहिले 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 भएन होइन।
हजुर।
तारा सुब्बा आएपछि चाहिँ अलिकति गर्छु है भन्ने थियो। हुनु त अब गर्छु भन्ने मान्छे बिमारले अब त्यस्तो हुनुभयो होइन।
हुन त तारा सुब्बा भएको भए त यो अलिकति केही त हुन्थ्यो जस्तो लाग्छ मलाई है, अरूलाई कस्तो लाग्छ केही हुन्थ्यो होइन।
केही? हजुर हजुर। हो।
तर अब जे होस्, अब यता अब हाम्रो मेयर हर्क साम्पाङ आउनुभयो, जे होस् यो देशको भिजन एकदमै राम्रो छ, राम्रो लागेको छ। अब म त सक्दिनँ होइन, घुँडा दुख्छ घरमा बसी बसी म युट्युबहरूमा हेर्छु, कस्तो नराम्रो लाग्छ के यो पाइप काट्ने के गर्ने के गर्ने होइन।
ओहो।
उनीहरूले पानी खाँदैन र, पानी त उनीहरूलाई नि आवश्यक छ नि त, आवश्यक छ र उनीहरूले त्यस्तो भरसक नगरोस् जस्तो लाग्छ।
ओहो। पानी बिना त कोही पनि बाँच्न सक्दैन, पानी बिना बाँचिरहेको छ भन्ने त हामीले सुनेका छैनौँ, होइन?
हजुर, बाँच्नु सकिँदैन। हजुर, अनि त्यस विरोध चाहिँ नगरौँ क्या। अब उनीहरू पनि धरानवासी नै हो होइन, हामी पनि धरानवासी, तर उनीहरूलाई पनि पानी त चाहिन्छ नि त। त्यो पाइप त्यसरी काट्ने होइन, अब मेयर साहबलाई ह्यान त्यान के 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 भन्ने, यो त अब विरोधीहरू हो सिधै कुरा। तर त्यो विरोध चाहिँ नगरौँ भन्ने चाहिँ मेरो इच्छा छ होइन। यतिमै मेरो शब्द बन्द गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। हस्।